नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले योगफलसँगै केही क्वेसन टिपेर ल्याएको छु, त्यसको आन्सर मैले दिनेछु। आउनुस् हामीले भिडियोलाई सुरु गरौँ। मंगलबार असोज 7 गते सेप्टेम्बर 23 तारिक टिबेटन 8औं महिना ठुम दावाको चाहिँ अनि छेबा नि अर्थात् 2 गते यो टिबेटन 8औं महिना चाहिँ कास्टा सुँगुर महिना पर्यो र तिथि चाहिँ द्वितीय पर्यो। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ साखाम पर्यो, वर्ग चाहिँ चरा वर्ग परेछ। यो दिनको योग कस्तो छ भन्दाखेरि योग चाहिँ राम्रो योग छ है। मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। टासी जे भनेर भन्दैछ यहाँनिर है। यो योग चाहिँ शुभ मङ्गल हुने योग रहेछ। टासी भनेको के हो? शुभ मङ्गल भनेको है। हामीले जे गरे तापनि शुभ मङ्गल राम्रो हुन्छ भनेर चाहिँ योगले बताउँदैछ। यो योग पारेर चाहिँ हामीले धार्मिक कार्यहरू गर्नुको लागि चाहिँ एकदम राम्रो। हामीले आफ्नो वंशको पूजाहरू गर्नु छ भने पनि यो योग पारेर चाहिँ गर्नुभयो भने चाहिँ अति नै राम्रो हुने रहेछ। यो योग पारेर चाहिँ हामीले अब जे गर्दा पनि भयो, तर यहाँनिर यात्रा गर्नु हुँदैन भनेर भन्दैछ। यात्रा गर्नु नहुने दिन परेको रहेछ, छुजा भनेर परेको छ है। अनि अर्को चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु हुँदैन भनेर भन्दैछ है। अनि त्यो बाहेक चाहिँ अरू चाहिँ जे गर्दा पनि मिल्ने रहेछ, जे गर्दाखेरि पनि भयो। यात्रा गर्नु भएन, व्यापार व्यवसाय सुरु गर्नु भएन, आफूले सोचेको चाहेको कुराहरू चाहिँ जे गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ अब यहाँनिर योगले बताएको चाहिँ त्यो है। परिवर्तन भएर जाने नक्षत्र तर राम्रो नक्षत्र चाहिँ परेको छ। हामीले यो नक्षत्र पारेर चाहिँ पूजा अर्चना गर्नुको लागि, त्यस्तो गरेर हामीले शीलहरू लिनुको लागि, लेनदेनको कामहरू गर्नुको लागि भयो। त्यस्तै गरेर आफूले गरेको कामहरू हुन्छ नि, त्यो कामहरू चाहिँ सफल हुने हो, त्यस्तो प्रकारको नक्षत्र चाहिँ परेको रहेछ। अब नक्षत्रले हेर्दाखेरि पनि राम्रो परेको छ, योग पनि राम्रो छ है। अनि यहाँ गर्नु नहुने भनेको खालि यात्रा र अनि व्यापार व्यवसायहरू हामीले सुरु गर्नु भएन। व्यापार व्यवसाय पनि गरिरहेको व्यापार व्यवसाय गर्नु मिल्यो, सुरु चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ यहाँनिर आयो है। अनि यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त, के अरे कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको 2 गते पर्यो। यो टिबेटन महिनाको 2 गते चाहिँ कपाल काट्यो भने ने माङ भनेर भन्छ है, अर्थात् अब बिरामी धेरै हुन्छ भनेर भनेको नि है, रोगहरू धेरै लाग्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो, अब योग फल सम्बन्धित कुराहरू भयो। अब मैले तपाईँहरूको क्वेसनको आन्सर दिनु पर्दाखेरि सुरुमा चाहिँ लक्ष्मी गुरुङ भनेर हुनुहुँदो रहेछ। टासी देलेक लोपेन ला ढिप भनेको के हो, नबुझेको सोधेको गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ है। हामीले चाहिँ हाम्रो यो भाषामा चाहिँ ढिप भनेर भन्छ है। ढिप भनेको चाहिँ यसरी बुझ्नुहोस् तपाईँले। अब एउटा घरमा चाहिँ बच्चा जन्मियो अरे, त्यो घरमा चाहिँ हामीले न्वारन नगरिन्जेलसम्म चाहिँ के हुन्छ भन्दाखेरि अशुद्ध है, अशुद्ध हुन्छ नि त। त्यो अशुद्धलाई चाहिँ हामीले ढिप भन्छ। त्यो ढिप चाहिँ हामीलाई लागिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो जिउ भारी हुने जस्तो, हामीलाई एक प्रकारको कस्तो अब केही गर्नु मन नलागेको जस्तो, रिङ्गटा चलेको जस्तो, के अरे जिउहरू असजिलो टाइपको हुन्छ नि होइन। त्यसलाई चाहिँ के भनेको भन्दाखेरि ढिप भनेको। ढिप एउटा मात्रै होइन, थुप्रो प्रकारको ढिपहरू आउँछ है। रो ढिप अनि सी ढिपहरू भन्छ है, त्यस्तो गरेर अरू अरू ढिपहरू पनि आउँछ है। त्यसरी अब तपाईँ चाहिँ एउटा मराउमा जानुभयो अनि यहाँ धुट्ठोमा जानु, अब जलाउनुको लागि दाह संस्कारको लागि चाहिँ जानुभयो अरे। एकजना व्यक्ति बित्यो, उसलाई दाह संस्कार जानु भयो अरे है गर्नुको लागि हो। त्यतिखेर पनि हामीलाई ढिप लाग्छ है, त्यसलाई चाहिँ रोढिप भनेर भन्छ है। अनि त्यो पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यो पनि धुनुपर्ने हुन्छ नि त। ढिप भयो, अशुद्ध भयो नि त, के अरे त्यो रोलाई चाहिँ है जलाइसकेर दाह संस्कार गरिसकेर अन्तिममा चाहिँ त्यहाँ लामाहरूले चाहिँ यसरी ठुईहरू दिएर अब छकी दिएर गर्छ नि होइन, ठुईहरू खाने, त्यो चाहिँ के गरेको हो भन्दाखेरि ढिपलाई पखालेको, त्यसरी चाहिँ गर्नुपर्छ। अनि त्यसलाई चाहिँ ढिप भनेर भन्छ। यो चाहिँ हामी सबैले बुझ्नु पऱ्यो नि होइन। अनि ढिप भनेको क्लेश भनेको फेरि है, हामीले पहिला जुनीमा गरेको नराम्रो कर्मको जुन चाहिँ त्यो रहेको हुन्छ नि, त्यसलाई पनि ढिप भनिन्छ है। त्योहरूलाई चाहिँ हामीले ढिप भन्ने हो है। त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ अब धुनु पर्यो। हामीले धुनु चाहिँ कसरी धुने भन्दा नुहाएर धुने भन्ने कुरा त होइन, नुहाएर पनि अब धुने हो, तर पनि हामीले चाहिँ त्यसलाई चाहिँ शुद्ध गर्नुपर्छ, मन्त्र जप गरेर हुन्छ कि है। अनि के अरे ठुई, हामी कतै अब त्यो रौ जलाएर आउँदैछ भने ठुई मजाले पिएर ओम वज्र सात हुँ भन्दै चाहिँ आफूलाई मजाले सफा गर्ने हो। दोर्जे सेम्पाको मन्त्र पढेर चाहिँ हामीले पनि सफा गर्नुपर्छ ढिपलाई चाहिँ। अनि यहाँनिर एकजनाले नाम चाहिँ मैले टिपिने रहेछु है, योग राम्रो भए पनि कालो दिनमा, अब योग राम्रो भएको बेलामा पनि कालो दिनहरू परेको हुन्छ नि है, त्यस्तो दिनमा चाहिँ कपाल काट्नुहुन्छ कि हुँदैन भनेर चाहिँ भन्नुभएको रहेछ। अब कालो दिन पारेर नकाट्नु भयो भने राम्रो हो है। योग राम्रो भए तापनि, अब यो कपाल काट्ने तिथि राम्रो भए तापनि कालो दिन नराम्रो दिनतिर अब नकाट्नुहोस्, अब भोलिपल्ट काट्नुहोस्, त्यसरी काट्नुभयो भने भइगयो नि होइन, त्यो हो। अर्को चाहिँ यहाँनिर प्रदीप कुमार तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। मलाई दुई तिनचोटि क्वेसन पठाइसक्नुभयो, त्यसैले मैले यहाँनिर आन्सर लिएर आएको छु है। छेपाको पानी को बटुका पानी उठाएपछि घोप्टाएर राख्ने कि उत्तानो पारेर राख्ने भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। कोही कोही लामा लोपेनहरूले चाहिँ अनि पानी उठाइसकेपछि चाहिँ, अब पानी चढाएको हुन्छ नि होइन, त्यो पानी उठाइसकेपछि चाहिँ उत्तानो राखेर त्यसमा चाहिँ अनि पैसा, ढक्की पैसा राखेर खदाहरू राखेर गर्नुपर्छ भन्छ, कुन विधि चाहिँ सही हो भनेर यो क्वेसन दुईचोटि कि तिनचोटि आयो है। अनि यो त हामी सबलाई उहिलेदेखि नै थाहा भएको कुरा हो है। जब पानी उठाउँछ हामीले, पानी सातवटा भाँडामा पानी चढाएको हुन्छ, त्यसलाई पानी उठाइसकेपछि चाहिँ त्यसलाई चाहिँ पुछेर चाहिँ घोप्टाएर राख्नुपर्छ, घोप्टाएर मिलाएर राख्नुपर्छ। यो त हामीलाई पहिला सानो सानो हुँदादेखि नै हामीलाई थाहा भएको कुरा हो नि यो त, यसमा कुनै तोमत छैन नि। पानी उठायो, पानी उठाएर चाहिँ त्यतिको अब सिधा राखेर त्यसमा ढक्की पैसा राखेर खदा पैसा राखेर त्यो त के भयो त, त्यो त त्यसको अर्थै रहेन नि त त्यो त है। किन राख्ने ढक्की पैसा र त्यो खदाहरू किन राख्ने, खास कारण के छ, के कारण हुनु पर्यो? अब कुन चाहिँ लामा लोपेनले भन्नुभयो, यसो उहाँलाई सोध्नुहोस्, क्वेसन गर्नुहोस्। हजुरले यो मेरो भिडियो मात्र होइन, धेरै गुरुहरूले चाहिँ यसरी पानी चढाउँदाखेरिको भिडियोहरू बनाएर हाल्नु भएको छ, त्यो भिडियो पनि हजुरहरूले हेर्नुहोस्, आफूले पनि यसो स्टडीहरू गर्नुहोस्। घोप्टाएर राख्नुपर्छ, घोप्टाएर राख्ने विधि छ नि त, घोप्टाएर मिलाएर राख्नुपर्छ है। अर्को क्वेसन चाहिँ साङ्गे लामो योल्मो भनेर हुनुहुँदो रहेछ। टासिदेलिक लोपेला, मैले हजुरलाई मुवा र टासीको क्वेसन गरेको थियो, उत्तर आएन आजसम्म पनि, किन होला, कि मेरो प्रश्न पो गलत भयो कि, क्षमा चाहन्छु भनेर चाहिँ भन्नुभएको रहेछ। यो चाहिँ यस्तो हो, अस्ति पनि मैले भनेको थियो, तपाईँले अब क्वेसन गर्ने बित्तिकै मैले भनेको थियो है। अब यो चाहिँ मैले तपाईँहरूलाई एउटा अनि टाइप गरेर चाहिँ बनाइरहेको छु है, अलिकति समय लाग्ने रहेछ। यो चाहिँ मैले कस्तो प्रकारले बनाउँदैछु भन्दाखेरि जुन चाहिँ के अरे मन्त्रहरू छ नि त होइन, मन्त्रहरू जस्तै अब गुरु रिम्पोछेको मन्त्र छ, डोल्माको मन्त्र छ, चेनरेजीको मन्त्र छ है, त्यस्तो गरेर छ्याङ्नो दोर्जेको मन्त्र छ, दोर्जे सेम्पाको मन्त्र छ, हो त्यस्तो गरेर बुद्धको मन्त्र छ, झ्याम्पियाङको मन्त्र छ। त्यसको मन्त्र पढ्नुभन्दा अगाडि पढ्ने पाठ है, अनि मन्त्र त्यसपछिको मुवा मलामहरू चाहिँ मैले एउटा बनाइरहेको छु, बनाउँदैछु, समय लाग्दो रहेछ अलिकति है। अब सकेसम्म मैले तपाईँलाई चाँडै बताउने छु, यो किन भन्दाखेरि हामी सबलाई चाहिने कुरा हो। यो चाहिँ अर्को युट्युब च्यानलमा हाल्ने हो मैले है, त्यो बनाइरहेको छु। तपाईँ नअत्तालिनुहोस्, तपाईँलाई अब हतार छ भने म अब लगातार अर्कोमा हालिदिइहाल्छु होइन, हतार छैन भने मैले राम्रोसँगले बनाएर हालिदिउँ भनेर चाहिँ मेरो विचार थियो, त्यसैले गर्दाखेरि अलिकति ढिलो भइरहेछ। अर्को चाहिँ रिना लामा भनेर हुनुहुँदो रहेछ। टासिदेलेक लोपेला, हजुरको नम्बर पनि पाउन सकिन्छ कि? म डुक्लो हो, मेखाम हो, नयाँ पसल खोल्नको लागि यही 4 र 5 गते कुन गते राम्रो हुन्छ होला लोपेला भनेर भन्नुभएको छ है। यो चाहिँ यस्तो हो, तपाईँले अब 4 गते र 5 गते दुइटै राम्रो छैन भनेर मैले भिडियो हालिसक्यो है। अनि तपाईँले हेर्नुभयो भने 6 गते पनि राम्रो छैन, यो दिनहरूमा तपाईँले पसल नखोल्नुहोस्, मेरो चाहिँ सुझाव तपाईँलाई यो छ है। किन भन्दाखेरि हेर्नुहोस् त, अब नराम्रो बेलामा चाहिँ हामीले नखोलौँ।
नराम्रो दिन परेको बेलामा उल्लाक त्यस्तो अब न्यानकोङहरू सँगै परेको छ 4 गते। अनि यो 5 गते चाहिँ स्याक्ने नराम्रो दिन भनेर परेको छ, त्यसरी परेको छ। 6 गते उल्लाक नै परेको छ, त्यसरी पर्दै गएको छ है। तपाईँले अर्को दिन अलिक राम्रो हेरेर गर्नुभयो भने राम्रो हो। अनि यहाँनिर नम्बर भन्नुभएको छ नि हजुरले होइन, मेरो फोन नम्बर अस्ति पहिला पनि धनमाया तामाङ कि के नाम हुनुहुन्थ्यो है, दुई तिनचोटि नै उहाँले यसरी नम्बरको कुरा गर्नुभयो र अरूले पनि कुरा गरिरहनु भएको थियो। मैले नम्बर चाहिँ नराखेको, किन भन्दाखेरि अब मैले नम्बर राखेपछि नम्बर हजुरले अब पाउनुहुन्छ। अब कसै कसैले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति नम्बर अनि फोन पनि अलिकति कस्तो पाराले गर्नुभएको जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ मैले नराखेको कारण पनि एउटा त्यो हो। अस्ति एउटा फोन 12:30 आयो राति, मस्त निद्रा बेलामा फोन आयो, अनि बिमज्यू पनि फोन पनि काटिदिए। अनि यस्तो हुन्छ नि त, हामी राति सुतेको बेलामा चाहिँ हामीलाई अब टोइलेट जानु परिहाल्यो भने टोइलेट गएर आएर हामी भोक लागेको सुत्छौँ, निदाउँछौँ। तर हामीलाई केही चिजले त्यसरी उठाउँछ नि, हामी निदाउँदैनौँ है, त्यसरी चाहिँ हुँदो रहेछ तपाईँको है। अनि भोलिपल्ट मैले फोन गरेँ, किन अब त्यसरी चाहिँ राति फोन गर्नुभएको थियो हजुरले भनेर भनेको, राति 12 बजी चाहिँ मिस कल गरेर हेरेको अरे लाग्छ कि लाग्दैन भनेर है। त्यहाँदेखि भोलिपल्ट मैले अब के कारण थियो, के काम छ कि भनेर सोधेको, अलिकति मलाई बिमार भएको जस्तो छ, के हो कसो हो भनेर भन्नुहुँदो रहेछ। म अलिक बिजी भएको कारणले गर्दाखेरि चाहिँ म अलिक पछि गर्छु, एक दुई दिनमा गर्छु, एक दुई दिनमा अब गर्नुहोस्, हामी कुरा गरौँला, म भन्छु तपाईँलाई भनेर भनेको थिएँ है। घरिघरि फोन गरिरहनु भयो कि अलिक बिजी थियो, म पनि पूजातिर हुन्छु होइन, घरिघरि फोन गरिरहनु भयो, हो त्यस्तोहरू हुने रहेछ है। अनि अस्ति पनि फेरि गर्नुभयो, अनि अस्ति गर्नु भएर के गर्यो भन्दाखेरि चाहिँ म चाहिँ यहाँनिर अब यहीँ बसेर चाहिँ खानदान गर्छु बेलुकाको है, अब 6, 6:30, 7 बजीतिर अब खानदान गर्नु पऱ्यो नि, यसो आफूले पनि गर्नुपर्छ है। त्यो गरिरहँदाखेरि मेरो खान्डोले अब फोन आयो भनेर लिएर आयो, अनि यसो उठाएर चाहिँ हल्लो अब के काम छ भन्नुहोस् न भनेको, कुरो म एकछिन बिजी छु है, म के अरे उयसमा छु भनेर चाहिँ आफूले फोन गर्नुभयो, आफूले फेरि बिजी छु भनेर भन्नुभयो। त्यस्तो प्रकारले चाहिँ फोनहरू गर्नु हुँदो रहेछ होइन। अब कसैले चाहिँ अब लु है भनेर चाहिँ यस्तो यस्तो छ है भनेर चाहिँ अस्ति हामीलाई एकदम कन्फ्युजमा पारेको छ है। अनि पूजाको लागि भनेर भन्नुभयो, सामान पुरा लिएर आयो, सामान किनेर ल्याएर बिचरा मेरो एकजना लामा भाइ छ यो संस्थाको, किनेर लिएर आयो बिचरा, सामान त्यतिको भयो, पूजालाई पनि क्यान्सल गरे। हो त्यस्तो प्रकारले चाहिँ हामीलाई अलिकति डोमिनेट गरे जस्तो लाग्दो रहेछ है। त्यसै कारणले गर्दाखेरि मैले फोन नम्बर चाहिँ हालेको छुइनँ। हजुरहरूले जति पनि अब सोध्न चाहनुहुन्छ बरु मेसेज लेखेर पठाउनुहोस्, त्यसमा नै म खुसी छु। अनि त्यसरी चाहिँ अब फोन गर्नु हुँदाखेरि मलाई पनि अलिकति कस्तो लाग्ने रहेछ है, अरूसँग कुरा गर्दा पनि अलिकति म आफै पनि झोकेर बोलेको हो कि जस्तो मलाई त्यस्तो फिल हुँदो रहेछ है। हो त्यही कारणले गर्दाखेरि मैले फोन नम्बर नराखेको। यो चाहिँ हजुर सबैजनाले बुझ्नुहोला। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।